त्यसैले हाम्रो टिममा चाहिँ
हामीबाटै थाहा पाएको हो चाहिँ यो अधिकारीजीले पनि पछि थाहा पाउनु भएको हो।
है। म शिवली पौडेल दाई, आदरणीय दाई, कलाकार, निर्देशक शिव दाईका
असफल भयो। अब हामी त्यसलाई छिटै युट्युबमा
यो हो लाल इन्टरटेनमेन्ट।
www.lalentertainment.com।
यो चाहिँ जस्तो दिपेन्द्र लामाजीसँग केकीले काम गरिसके, पहिला काम गरिसके, तर मैले जब स्क्रिन प्लेमा थिएँ, म स्क्रिन प्ले पढ्दै थिएँ, मलाई के लाग्यो भने मैले उहाँलाई एक दिन बाटोमा भेटेर भने स्क्रिन प्ले जुन ढङ्गले भएको छ त्यसमा के तपाईँको पुरानो हिरोइनलाई रिपिट गरे हुन्छ जस्तो है, अब त्यतिर जाऊँ भने मैले दिपाजीसँगै सल्लाह गरेँ, यस्तो खालको डेभलपमेन्ट भइरहेछ, के गर्ने, केकीलाई नै भन्नु पर्ला भन्ने भएपछि अनि हामीबाटै थाहा पाएको हो चाहिँ यो अधिकारीजीले पनि पछि थाहा पाउनु भएको हो।
दिपेन्द्र दाइलाई एउटा प्रश्न। दाइ, मैले नबुझेको कुरा हो या अथवा अलिकति कम बुझेँ, फिल्ममा चाहिँ तपाईँको खास अब यहाँ सुनिएअनुसार अलिकति कुराहरू बाँझियो, त्यो कारणले तपाईँको काम चाहिँ के रहन्छ फिल्ममा? अब यहाँ निर्देशकको कुरा आइसकेपछि अलिकति तपाईँले पनि सल्लाह भन्ने कुरा आएछ, राम्रो कुराको लागि हामी ग्रुमिङ पनि गर्छौँ भन्ने कुरा आएछ, हस्तक्षेपको पनि कुरा आएछ, सिनियरिटीको हिसाबले पनि हामी धेरै बुझ्छौँ। निरन्तर चलचित्र पत्रकारितामा चाहिँ विगत दुई देख्दै आउनुभएको छ। त्यो अवस्थामा हेर्ने हो भने त अब एउटा निर्देशकले एउटा भिजन दिएको स्टोरी पनि तपाईँकै छ होइन? अब पटकथा र संवादमा अहिलेको सिचुएसन दिपक दाईकै माग छ, त्यो राम्रो पनि हो, उहाँले गर्नुभयो। तर निर्देशकीय बाटोमा सबैतिरबाट हस्तक्षेप खालको कुरा देखिरहेको छु, मैले अहिले बुझिरहेको छु। मैले खास के हो यो, तपाईँको चाहिँ के रहन्छ? स्वतन्त्र रूपमा तपाईँले आफ्नो भिजनलाई फिल्ममा लिएर जानुहुन्छ कि एकपल्ट सुनाउनु।
यस्तो अब फिल्म मेकिङ भने चाहिँ टिमवर्क हो यो होइन। यो चाहिँ अब के अरे फुटबल खेले जस्तो हो। अब फुटबलमा के हुन्छ भने 11जना खेलाडी हुन्छ, तर क्याप्टेन एउटा हुन्छ। तर क्याप्टेन एकैले त एउटाले त खेल जित्न सक्दैन नि फिल्म। क्याप्टेनलाई पनि जस्तो स्ट्राइकरको पनि सहयोग चाहिएको हुन्छ, डिफेन्सको पनि चाहिएको हुन्छ, गोलकिपरको पनि चाहिएको हुन्छ, सहयोग चाहिएको हुन्छ होइन। त्यस्तै यो फिल्म पनि एउटा टिमवर्क हो। प्लस अब यसमा के छ भनेदेखि तपाईँलाई अब त्यो सल्लाहकार निर्देशकमा अब नाम लेखेर चाहिँ अब के अरे एकदमै तपाईँलाई अचम्म लाग्यो होला भन्ने हो भने अब जस्तो मेरो यो तेस्रो फिल्म हो बल्ल। योभन्दा अगाडि मैले बनाएको दुईवटा फिल्म पनि अब त्यो पनि अब जस्तो पहिलो फिल्म ठिकै भयो, सेकेन्ड फिल्ममा अब केही कमी कमजोरीहरू भए होइन। अब म त वास्तवमा भन्यो भने सिक्ने प्रक्रियामै छु निर्देशनमा होइन। म चाहिँ निर्देशन विधाको विद्यार्थी हो। म ती दुईवटा फिल्म डाइरेक्सन गर्ने बित्तिकै इस्टाब्लिस चाहिँ हुँदैन डाइरेक्टर, त्यसको लागि धेरै काम गर्नुपर्छ। 8-10वटा फिल्म बनाउनु पर्ला। जस्तो दिपाजी उहाँले अब 3वटा फिल्म अब बक्स अफिसमा ब्लकबस्टर जितिसक्नु भएको छ। धेरै जसो यहाँ पत्रकार साथीहरूलाई अब बक्स अफिसमा नै अब तपाईँहरूलाई बक्स अफिसलाई धेरै तपाईँहरूले पनि प्रायोरिटी दिनुहुन्छ। यो अहिलेको अवस्थामा चाहिँ यो छमाया सपक्कालाई चाहिँ अझै पनि छक्का पन्जाभन्दा पनि सिजनभन्दा बढी चलाउनुको लागि के गर्नुपर्छ? जस्तो मैले चाहिँ यो ग्रुपमा आएर मैले एउटा मात्रै इँटा थप्नु सकेँ भने पनि त्यो मेरो सफलता हुन्छ।
म अलिकति थप्न चाहन्छु, यो एउटा विडम्बना हो हाम्रो। यही प्रश्न दिपाजीलाई धेरैपल्ट सोधियो, तपाईँलाई दिपक राजले हस्तक्षेप गर्छ। योभन्दा अगाडि आज दिपेन्द्रजीले झेल्नुभयो त्यो प्रश्न, योभन्दा अगाडि दिपाजीले झेल्दै आउनुभएको प्रश्न हो। र म यसले हस्तक्षेप गर्छ भन्दा यसले तपाईँलाई सहयोग गर्छ पनि लिन सकिन्छ, कसरी हेर्ने होइन। अब नराम्रो चिज छ, हामी सजेस्ट गर्दैनौँ किनभने त्यो हाम्रो सिनेमा हो।
पछि रोहित दाईले चाहिँ रौनक विक्रम कुमारीलाई चाहिँ सपोर्ट गरेर यो फिल्मको नाम दर्तामा चाहिँ रोक्नु पर्यो भन्ने खालको कुरा भएको रहेछ। यो खास कुरा के हो एकपटक तपाईँबाट सुन्न चाहन्छु हामी। बाहिर हल्ला यस्तो आएको रहेछ, खास कुरा के हो एकपल्ट सुनाउनु।
यो धन्यवाद तपाईँलाई प्रश्नको लागि। अब सर्वप्रथम त सबैजना यहाँ आइदिनु भयो, सबैजनालाई धन्यवाद। अब यो कबड्डीको विषयको कुरामा चाहिँ मेरो त्यसमा कुनै पनि संलग्नता छैन। अब त्यो रौनक पनि मेरो एकदम नजिकको साथी, रामबाबु दाई पनि मेरो एकदमै नजिकको साथी, दुईजनासँग मेरो अहिले पनि कुरा भइरहेको छ। उहाँहरू एकदम साथी, दुवैजनालाई मैले बोलाएको थिएँ, दुवैजना चाहिँ यहाँ आज खै किन आउनु भएन, उहाँ दुवैजना मेरो साथीहरू हो। त्यो दर्ता रोक्यो, के गर्यो, ऊ गर्यो, के अरे रिलिज के अरे त्यो त्यस्तो मैले सोचेको पनि छैन, त्यस्तो मैले गरेको पनि छैन। अब त्यो तपाईँको क्वेसन नै अब यो प्रोजेक्ट कहाँबाट आयो, यो चाहिँ अब यसको एन्सर उहाँहरूसँगै सोध्नु होला। धन्यवाद।
प्लस कलर पनि एउटै छ। तपाईँहरू भनिरहनु भएको छ सिरिज होइन, विदेशतिर त सिरिजको पनि फरक राखिएको हुन्छ, यहाँ चाहिँ लगभग उस्तै बनाउनुको चाहिँ कारण के? कस धेरै यो डिजाइनको कन्सेप्टमा चाहिँ कस्तो भयो त्यो?
एकछिन यसको उत्तर दिनुहोस् है। म शिवजी पौडेल दाई, आदरणीय दाई, कलाकार, निर्देशक शिव दाई, अर्को निर्देशक धमिको म अगाडि आइदिएँ।
अघिकै विषयमा बोल्न मन लागेको छ। त्यो डाइरेक्टर धेरैजना हस्तक्षेप भन्ने विषयमा चाहिँ म सानो एउटा उदाहरण दिन चाहन्छु। यहाँ अहिले अलिअलि आउन खोजेर आएन। त्यो छक्का पन्जा 3 को रिलिजको बेला जुन दिन चाहिँ नि हामीले सेन्सरमा लगेर फिल्म देखायौँ र सेन्सरमा लगेर देखाउँदाखेरि त्यहाँ सेन्सरका कर्मचारीहरू बाहेक चाहिँ केही त्यहाँका नजिकका त्यतै काम गर्ने कर्मचारीहरू को को लुसुक्क छिर्नु भएको थियो। लगभग एक हल मान्छे थियो त्यहाँ, 15-20 जना जति चाहिँ हुनुहुन्थ्यो र त्यहाँबाट जुन रेस्पोन्स आयो र त्यस पछाडि हाम्रो रातभर झगडा भयो है। गोप्य कुरो अहिलेसम्म मैले पहिलोचोटि यो ट्रेन्डिङमै आउँछ यो भिडियो त। अनि रातभरि झगडा भयो, को को रोए, को को झगडा गरे, को को उफ्रे, के के भयो। अब त्यो त्यत्रो मिहिनेत गरेर बनाएको चिज यो के बन्यो यो भनेपछि त्यहाँ को डाइरेक्टर भन्ने नै भएन। सबैले आफ्नो चिन्ता व्यक्त गर्ने, यसलाई यसो गरेपछि हुन्छ कि उसो गरेपछि हुन्छ कि भनेपछि सबैजनाले के के गरेपछि त्यसलाई हामीले केही भुल सुधारहरू पनि गऱ्यौँ र के के गरेर फिल्म चाहिँ हलमा आयो र त्यसले सफलता पनि पायो। त्यसैले हाम्रो टिममा चाहिँ एकजना डाइरेक्टर भएपछि उसको मात्रै काम हो, हामीलाई के मतलब भनेर छोडिदिने। त्यस पछाडि अरूले आएर यसले किन भने होला भन्ने त्यो भन्दाखेरि पनि सजेसनको रूपमा त्यसलाई लिने, यसले केही सल्लाह राम्रोको लागि भने होला। फाइनल डिसिजन त डाइरेक्टर साहबकै हुन्छ, डाइरेक्टरभन्दा ठुलो अरू कोही हुनै सक्दैन। तैपनि सल्लाह दिने काम चाहिँ एकदम सल्लाहकार, डाइरेक्सन सल्लाहकार मात्रै होइन कि अर्को एसिस्टेन्ट सल्लाहकारहरू पनि हामीले थप्नुपर्ने भएको छ कि पुगिरहेको छैन अझै। धन्यवाद। अनि विदेशी फिल्ममा थपौँ न होइन, विदेशी फिल्महरूमा तपाईँले हेर्नुभयो भने फिल्म सकिएपछि 2 मिनटसम्म त्यहाँ चाहिँ प्राविधिकहरूको नाम आइरहन्छ, लाइटमा सर ह्यारी फ्यारी के के दुनियाँ आइरहन्छ होइन। त्यस पछाडि क्यामेराको आयो भने क्यामेराको एसिस्टेन्ट एसिस्टेन्टको एसिस्टेन्ट कति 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 हुँदै आइरहन्छ। नेपालीको चाहिँ फिल्म सकिँदाखेरि फिल्म त 3जनाको नाम मात्रै सकिन्छ। भनेको के भन्दाखेरि त्यसमा चाहिँ अझै अझै हामीले चाहिँ टिम बढाउन जरुरी छ, अझै धेरै डाइरेक्टर सल्लाहकार, डाइरेक्सन, नियन्त्रक, अब के के राख्नुपर्ने हो हामी सबै राख्न चाहिँ अझै अझै पुगेको छैन जस्तो लाग्छ है मलाई चाहिँ। यति भन्दै मेरो जम्मा 3 शब्द यहीँ टुङ्गेँ।
अब लगभग लगभग यहाँ सक्नु होला। अनि अस्ति छक्का पन्जा 2 रि-रिलिजको बेलामा जसले सहयोग गर्नुभयो, धन्यवाद छ। अनि यहाँ आज आइदिनु भयो। हजुर, 2:30 भएको थियो। र अब हामीले त्यति बेलाको कुरा मैले फेसबुकमा भनिसकेको छु, एउटा प्रयोगको रूपमा हामीले गरेका थियौँ, त्यो सफल हुन सकेन। तथापि अफसोस एउटा कुरा मनमा लागेको कुरा के भन्न चाहन्छु भने एक दुईजना साथीले चाहिँ त्यसलाई हाम्रो फर्स्ट रिलिजै फ्लप भएको जस्तो गरेर फिलिङ व्यक्त गर्नुभयो, त्यसो नगरिदिनु होला। किनभने एभेन्जर्स ताकतवर हुनु अथवा विदेशी फिल्म ताकतवर हुनुले हामीलाई कहीँ फाइदा गर्दैन। म एउटा व्यक्तिगत रूपमा अथवा मेरो विचार फेलियर हुनु भनेको त्यो म मात्र फेलियर हुने होइन, होइन। अब त्यो चाहिँ अलिकति ऊ लाग्यो, अरू चाहिँ केही पनि भन्नु छैन। तर अरू सबै साथीहरूले एकदम धेरै सहयोग गर्नु भएको छ। हरेक पटक अब हामीले बोलाउँदाखेरि यत्रो धेरै सङ्ख्यामा आइदिनुहुन्छ, त्यसको लागि हृदयदेखि धन्यवाद। हाम्रो त्यो प्रयास असफल भयो। अब हामी त्यसलाई छिटै युट्युबमा।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।